तपाईँले विप्लवलाई धोका दिए अरे हो?
धोका होइन, यो राजनीतिक स्वतन्त्रताको विषय हो। मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट आगामी राजनीतिको नेतृत्व हुन नसक्ने सम्भावना देखे पछाडि म लगायत मेरो नेतृत्वमा टिममा रहने साथीहरूले नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ हिजो एउटा सहमति पत्रमा कमरेड प्रचण्ड र मैले हस्ताक्षर गरेर चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई राष्ट्र र जनताको पक्षमा केन्द्रित गर्नुपर्छ भन्ने मनसायले हिजो हामी पार्टी एकता गरेका हौँ, समायोजन गरेका हौँ त्यहाँ। त्यस कारणले धोका होइन।
चुनावको मुखमा आएर तपाईँले विप्लवजीलाई छोड्दाखेरि, नेकपा माओवादीलाई छोड्दाखेरि त्यो धोका नै हो भन्छन्। अलि अगाडि नै छोडेको भए ठिकै छ, आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा हुन्छ, राजनीतिक चरित्र थपघट भइरहन्छ, तर तपाईँले चुनावको मुखमा आएर विप्लवजीलाई छोडिदिनु भयो नि।
होइन, चुनावको मुखमा अथवा त्यसको अघि पछि भन्ने सन्दर्भभन्दा पनि यही बेला त हो, चुनावमै हामी सबै केन्द्रित हुने भइसके पछाडि कम्युनिस्टहरूको जति ठुलो मत छ नेपालमा त्यसलाई जोगाउनुपर्छ। अहिले विभिन्न खेलहरू नेपालमा भइराखेको छ, निर्वाचन मार्फत नै कम्युनिस्टहरूलाई सिद्ध्याउने षड्यन्त्र भइराखेको छ। त्यो कुरा कमरेड विप्लवले राम्रैसँग बुझ्नु भएको छ। त्यस्तो सन्दर्भमा सबै कम्युनिस्टहरू, नेता, कार्यकर्ता, जनता सबै मिलेर आफ्नो मतलाई जोगाउने, आफ्नो जनताको चाहिँ मनसायलाई, इच्छालाई चाहिँ संरक्षण गर्ने त्यतातिर पो जानु पर्थ्यो त। त्यस कारणले चुनाव यो एउटा लडाइँ हो, यो एउटा मोर्चा हो यो। त्यस कारणले यो मोर्चा अगाडि नै डिसिजन लिनु ठिक हुन्छ भन्ने हामीलाई लागेर आएका हौँ।
कारण खास के ढकाल सर, कारण खास के हो?
हजुर,
तपाईँले त यत्रो लामो समय त प्रचण्डजीलाई साइडमा राखेर विप्लवजीलाई साथ दिँदै आएको।
सुरुमा यहाँले भन्नुभयो जस्तो हामी 2069 सालमा कमरेड प्रचण्डसँग अलग भयौँ, कमरेड किरण कमरेडको नेतृत्वमा, र 1-1.5 वर्ष जस्तो हाम्रो उहाँहरूसँग छलफल कुराकानीहरू भयो। त्यसपछि विविध कारणले गर्दा फेरि हामी कमरेड किरणलाई छोडेर कमरेड विप्लवको नेतृत्वमा हामी चाहिँ अलग पार्टी हामीले निर्माण गऱ्यौँ होइन। हाम्रो केन्द्रमा अरू कुनै कुरा थिएन, हाम्रो व्यक्तिगत स्वार्थ पनि थिएन, हाम्रा निजी मामिलाहरूका कुराहरू पनि थिएनन्। हामी सबैको, कमरेड विप्लवसहित हामी सबैको चाहना के थियो भने नेपालको राजनीतिमा माओवादी, जनयुद्धकालीन माओवादीका प्रस्तावनाहरू जे जे थिए, त्यसका मूल्य, मान्यता र आदर्शहरू जे जे थिए, जुन एउटा राजनीतिक मानक हामीले खडा गरेका थियौँ जनयुद्ध मार्फत, त्यसलाई जोगाउनु पर्छ।